하나님의 말씀은 에베소서 4장 15절입니다.
परमेश्वरको वचन एफिसी 4 अध्यायको 15 पद।
에베소 4장 15절 말씀을 같이 합독하겠습니다.
एफिसी 4 अध्यायको 15 पद वचन हामी सँगै पढ्नेछौँ।
시작.
बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाऊ, जो शिर हुनुहुन्छ।
오직 사랑 안에서 참된 것을 하여 범사에 그리게까지 자랄지라. 그는 머리니 곧 그리스도라. 아멘.
आमेन।
사랑 안에서 진리를 말하는 교회라는 주제로 우리 말씀 듣기 위해서 오늘도 말씀 증거하실 감독님을 위하여 우리 다 같이 합심으로 기도하겠습니다.
प्रेममा सत्य बोल्ने मण्डली भन्ने शीर्षकको वचन हामी सुन्नेछौँ। वचन बोल्नुहुने बिशपको निम्ति र हामी सबैको निम्ति प्रार्थना गर्नेछौँ।
하나님 아버지, 하나님께서 오늘 우리를 또 사랑해 주셔서 오늘 또 예배 가운데 우리를 또 불러주시고 오늘 또 하나님 말씀을 들을 수 있는 복된 시간을 허락하여 주심을 또 감사합니다. 하나님 말씀이 또 온 교회 가운데 들려지게 하시고 또 역사할 수 있도록 함께 하시고 역사하여 주시옵소서. 오늘 또 하나님 말씀의 대언자로 세우신 또 감독님 하나님이 함께하여 주셔서 감독님께 또 말씀의 지혜와 또 말씀의 지식과 말씀의 능력을 주시고 성령으로 교회 앞에 담대히 하나님 말씀을 선포할 수 있도록 함께 하시고 역사하여 주시옵소서. 우리 모두는 또 감독님의 말씀을 받되 사람의 말로 듣지 않게 도와주시고 오늘 교회 앞에 하나님이 우리 영혼에 또 명하시는 말씀으로 우리 모두가 아멘하게 도와주시고 깨닫게 도와주시고 순종할 수 있는 거룩한 능력이 있도록 함께 하시고 역사하여 주시옵소서. 온 교회 가운데 하나님 말씀이 역사하는 거룩한 시간 되도록 도우시고 역사하여 주시옵소서.
하나님 아버지, 거룩한 주의 날에 우리 하나님 주시는 말씀으로 은혜 받기를 원합니다.
परमेश्वर पिता, पवित्र प्रभुको दिनमा हामी तपाईँ परमेश्वरको वचन लिन चाहन्छौँ।
종에게 하나님의 권능을 충만히 부어주셔서 종이 입을 열어 선포할 때 하나님의 무한한 권능이 또 영광이 드러나게 하여 주시고 말씀을 받는 성도들의 마음속에서 지원하여 주시고 감동하여 주셔서 하나님의 주시는 것을
तपाईँले आफ्नो सेवकलाई ठुलो शक्ति दिनुहोस् र तपाईँको सेवकले मुख खुलेर बोल्दाखेरि तपाईँको अनन्तको शक्ति प्रकट भएको होस्। वचन सुन्ने सबै सन्ताहरूको हृदयमा तपाईँले सहायता गर्नुहोस् र प्रभावित पार्नुहोस् अनि परमेश्वरले दिनुहुने कुरा
직접 받을 수 있는 놀라운 역사가 있도록 도와주시옵소서.
प्रत्यक्ष रूपमा लिन सक्नेहरू हुन सकेको होस्।
예수 이름으로 기도드리옵나이다.
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
아멘. 하나님은 우리가 사랑 안에서 하나님의 진리를 증거하는 교회가 되길 원하십니다.
परमेश्वरले चाहिँ हामी प्रेममा परमेश्वरको सत्यलाई प्रचार गरेको चाहनुहुन्छ
그리고 그러한 모습으로
अनि त्यसरी नै
또 성장하길 원하시는 것입니다.
प्रेममा हामी बढेको अर्थात् हामीमा त्यो वृद्धि आएको उहाँ चाहनुहुन्छ।
이것은 단지 어떤 이론, 기독교 교리로서
यो चाहिँ कुनै ख्रिस्तीय धर्मको सिद्धान्तको रूपमा
이루어지는 성장이라는 단순한 것과는 매우 다른 것입니다.
त्यो मण्डलीको वृद्धि भन्ने त्यो सिद्धान्त
하나님의 우리가 사랑 안에서
त्यो सरल रूपमा भन्ने कुरा होइन।
증거한다는 것은
अर्थात् हामीले सत्यमा प्रेममा सत्यको प्रचार गर्नु भन्ने कुरा चाहिँ ज्ञानको प्रचार गर्ने कुरा होइन मात्र होइन।
단지 지식을 전하는 것과는 근본적으로 다르기 때문이죠. 교회들 중에는 사랑을 중요시 여기지 않는 교회도 있을 것입니다.
कतिपय मण्डलीहरू मध्ये मण्डलीहरू चाहिँ
물론 그런 교회는 대단히 드물긴 합니다만 있을 것입니다.
प्रेमको बारेमा प्रेमलाई महत्त्व नदिने मण्डलीहरू पनि छन्, तर प्राय सबै मण्डली थोरै सङ्ख्यामा मात्रै त्यस्ता मण्डलीहरू छन्।
그런 교회는 교회라고 할 수가 없습니다.
वास्तवमा प्रेमलाई
사랑을 중요시 여기지 않는 데에는 뭔가 거기에 이상한 그런 것이 있는 것입니다.
महत्त्व नदिने मण्डली चाहिँ त्यो वास्तवमा सही मण्डली होइन।
사랑을 무시하는 교회는 대단히 위험한 그 위치에 있습니다.
प्रेमलाई बेवास्ता गर्ने मण्डली चाहिँ एक खतरनाक स्थितिमा पुगेको मण्डली हो।
복음과 사랑은 분리하려야 할 수 없는
सुसमाचार र प्रेमलाई चाहिँ छुट्याउन सकिँदैन। अर्थात् प्रेम र सुसमाचार चाहिँ
매우 정말 하나 같은 그런 요소인데, 사랑을 무시한다는 것은
एउटै छुट्याउन नसकिने एउटै सिक्काको दुई पाटा जस्तै हो।
복음을 이해하기 어려운 상태에 있는 것입니다.
सुसमाचार प्रेम बिना चाहिँ सुसमाचारलाई बुझ्न सकिँदैन।
일단 사랑을 무시하는 경우에는
प्रेम
하나님을 이해할 수가 없습니다.
बिना परमेश्वरलाई पनि बुझ्न सकिँदैन, किनभने परमेश्वर चाहिँ प्रेमको परमेश्वर हुनुहुन्छ।
그 교회는. 왜냐하면 하나님은 사랑의 하나님이시기 때문입니다. 우리가 보통 하나님은 사랑이시다 이렇게 말합니다.
अनि हामीले भन्ने गर्छौँ कि परमेश्वर प्रेम हुनुहुन्छ भनेर भन्ने गर्छौँ।
사랑을 외면하면은 하나님을 이해 그러면은 복음을 안다는 말 자체가 성립되지 않습니다.
प्रेम बिना प्रेमलाई छोडेर चाहिँ सुसमाचार र परमेश्वरको बारेमा हामी बुझ्न सक्दैनौँ।
복음이라는 것은 사랑을 완성시키기 위한 하나님의 베푸신 제공을 말합니다.
सुसमाचार भन्ने कुरा चाहिँ प्रेमलाई सिद्ध पार्नको निम्ति परमेश्वरको अनुग्रह हो, परमेश्वरले दिनुभएको अनुग्रह हो।
복음은 하나님의 베푸신 것을 이제 완성하신 것을 통해서
अर्थात् सुसमाचार चाहिँ परमेश्वरले दिनुहुने कुराद्वारा
완성해가는 것인데, 무엇을 완성하냐면은 사랑을 완성하는 것입니다.
प्रेमलाई पूर्ण पार्दै, सिद्ध पार्दै जाने कुरा हो।
그리하여 인류가 죄와 사망에 억압되어 있는 그 이 법적 문제를 해결하는 것이 바로 사랑의 완성입니다.
पाप र मृत्युमा थिचिएका मानव जातिलाई वैधानिक रूपमा, कानुनी रूपमा छुटकारा दिने काम चाहिँ प्रेमले गर्दछ।
여기에는 사랑이 절대적 요소입니다.
प्रेम त्यसकारण अत्यावश्यक कुरा हो।
사랑은 하나님에게서 오는 것인데 그 하나님에게서 오는
प्रेम परमेश्वरबाट आउँछ र परमेश्वरबाट आउने त्यो प्रेम
이 능력인 사랑이
चाहिँ एक शक्ति हो र यही प्रेमको शक्तिद्वारा नै हामीलाई यो पाप र मृत्युबाट उद्धार गर्दछ।
우리를 이 어려운 문제에서 구원하는 것입니다. 하나님의 사랑이 있는 곳에
जहाँ परमेश्वरको प्रेम छ त्यहाँ चाहिँ शक्ति छ।
능력이 있는 것입니다. 능력은
शक्ति चाहिँ हामीले चाहेको ठाउँमा र हामीले चाहे अनुसार आउने होइन।
우리가 마음이 원하는 곳에 온다. 그럼 내가 하나님도 아닌데 그렇게는 할 수 없는 것입니다. 능력은 하나님이
शक्ति चाहिँ परमेश्वरको
사랑하시는 곳에 옵니다.
जहाँ परमेश्वरको प्रेम छ त्यहाँ चाहिँ परमेश्वरको प्रेम आउँछ।
하나님이 사랑하시는 심령에 하나님의 능력이 임하고
जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसमा परमेश्वरको शक्ति आउँदछ।
하나님이 긍휼히 여기시고자 하는 영혼의 마음속에 임하십니다.
जसलाई परमेश्वरले दया गर्न चाहनुहुन्छ त्यसमा शक्ति आउँदछ।
하나님이 사랑하시고자 하는 자의 삶 속에 오시는 것입니다.
परमेश्वरले प्रेम गर्न चाहनुहुने व्यक्तिमा र त्यसको जीवनमा त्यो शक्ति आउँदछ।
우리가 믿는 어떤 믿는 힘, 어떤 멋진 이론, 하나님에 대한 멋진 이론이 능력을 가져오지 않습니다.
परमेश्वर बारेमा विश्वास गर्ने कुरा, परमेश्वरको प्रतिको त्यो सिद्धान्तमा मात्रै परमेश्वरको
하나님의 능력을, 하나님의 손길을 바라는 어느 곳에서도 절대 그 하나님을 찾을 수 없어요. 거기는 하나님이 임하셔야 돼요. 하나님이 긍휼히 임하실 곳에 그의 사랑이 임합니다.
शक्ति हुने होइन। तर जहाँ परमेश्वरको प्रेम छ, जहाँ परमेश्वरको दया छ, त्यहाँ चाहिँ उहाँको शक्ति आउँदछ।
이 사랑은 하나님에게서 온 것입니다. 그러므로 원래 이 땅에 있던 그 사랑을 우리가 어떤 그 사랑을 행하면은 어떤 사랑이란 덕, 우리가 알고 있는 바 사랑이란 덕을 행하면은 하나님이 좋아하시겠구나.
प्रेम चाहिँ परमेश्वरबाट आएको हो। तर यस संसारको प्रेम, हामीहरूले भन्ने गरेको प्रेम, गर्ने गरेको प्रेम, हामीले जानेको त्यो प्रेम भन्ने त्यो सद्गुण,
천만의 말씀이에요. 이 사랑은 이 세상에 있는 것과 같지 않습니다.
त्यो यस संसारको प्रेम चाहिँ फरक छ।
하나님에게서 온 것입니다.
तर परमेश्वरबाट आउने प्रेम
원래 주께서 아버지께 기도하실 때에 이렇게 말씀하셨습니다.
चाहिँ परमेश्वरले, प्रभुले पितासँग प्रार्थना गर्दाखेरि यसरी भन्नुभएको थियो, यूहन्ना 17 अध्यायको 26 पदमा,
내가 제자들에게 하나님을 알려주었습니다. 하나님 당신의 인격, 당신의 모습 자체를 저들에게 소개했습니다.
पिता म इच्छा गर्दछु कि तपाईँले मलाई,
그리하여 아버지가 내게 주신 사랑이 저들에게도 있길 원합니다.
26 पद, मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइरहनेछु, ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो त्यो तिनीहरूमा रहोस् र म पनि तिनीहरूमा रहो।
그래서 이 사랑이 어떤 사랑이냐면은 바로 우리가 아직 죄인이었을 때에 우리를 구원하였던 그 사랑입니다.
अनि त्यो प्रेम चाहिँ कस्तो प्रेम हो त?
하나님의 사랑의 그 진가가, 사랑의 그 핵심이 우리를, 죄인인 우리를 긍휼히 여기시고 살리시는데 나타났습니다.
यूहन्ना रोमी 5 अध्यायको 8 पदमा, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
또한 우리가 이전에도 이미 알고 있던 말씀이지만은 하나님의 그 긍휼이 풍성하신 그 마음을 인하여 그 사랑을 베푸시고 우리를 그리스도 안에서 살리셨다.
अनि एफिसी 2 अध्यायको 4 देखि 5 पदसम्म पनि हामी परमेश्वरको प्रेम र उहाँको दयाको बारेमा हामी देख्न सक्छौँ।
그리스도 안에서 살리셨다. 그 사랑으로 우리를 그리스도라는, 그리스도 예수라는 품 안에 품게 하셨습니다.
उहाँले चाहिँ प्रेमद्वारा हामीलाई ख्रीष्ट येशूमा अँगाल्नुभयो।
이 사랑은 그러므로 단지 하나님께만
यो प्रेम, त्यसकारण यो प्रेम चाहिँ परमेश्वरमा मात्रै रहेको प्रेम हो।
보유되고 유지됐던 것이 아니라 우리에게 부어주셨습니다.
अनि त्यो प्रेम चाहिँ हामीमा पनि खन्याउनु भएको छ।
그 사랑이 임했다 했습니다.
हामीमा त्यो प्रेम आएको छ।
세상이 알지 못하던 사랑입니다. 세상 사람은 아무리 알려도 할 수 없는 이 사랑.
यो प्रेम चाहिँ संसारले जान्न नसक्ने प्रेम हो।
그래서 우리가 신앙에 대해서 생각을 하다가도 사랑이 없으면 신앙을 이해할 수가 없게 되는 것입니다.
त्यसकारण हामीले विश्वासको बारेमा हामीले सोध्छौँ, तर हामीमा प्रेम छैन भने, अर्थात् प्रेम बिना चाहिँ हामीले विश्वासका कुराहरू पनि बुझ्न सक्दैनौँ।
우리가 아무것도 모를 때는 신앙에 우리가 모르는 것을 알 수 없죠. 왜냐하면 우리는 아직 모든 것이 영적으로 제한되어 있으니까. 그러나 조금씩 조금씩 알아갑니다. 우리가 모를 때는 이렇게 이게 이런가, 신앙이라는 게 이런가 보다, 이렇게 저런가 보다 하다가도 나중에 성장합니다.
प्रेम भने विश्वासको कुरा हामीले यो हो, विश्वास भने यो हो, त्यो हो भनेर भन्छौँ।
점점 성숙해지고 나중에 완전히 성숙해지고 그나마 이 땅을 떠날 때 주님을 만나게 될 때 정도면 완전히 완전히 성숙이 이루어지게 될 것입니다.
तर हाम्रो प्रेम चाहिँ
그때는 지금까지 알고 있던 믿음, 사랑, 소망이 다 있었지만은 결국 사랑이었구나.
हामीले प्रेम, विश्वास र आशा भन्ने कुरा हामी गर्छौँ, तर तीमध्येमा श्रेष्ठ चाहिँ प्रेम हो भनेर भनेको छ।
하나님 나를 사랑하신 그 사랑이
परमेश्वरले मलाई प्रेम गर्नु त्यो प्रेमद्वारा नै उहाँले यी सबै कुरा गर्नुभएको रहेछ भन्ने कुरा हामीले पछि थाहा पाउनेछौँ।
근본이었구나. 밝히 알게 된다 했습니다. 아닙니다. 믿음이 중요합니다. 소망이 중요합니다. 아닙니다. 사랑이 가장 최고입니다.
विश्वास, आशा र प्रेम यी तीन मध्येमा सबभन्दा श्रेष्ठ चाहिँ प्रेम हो भनेको छ।
왜냐하면 사랑은 하나님 자신의
किनभने प्रेम चाहिँ परमेश्वरको आफ्नै
우리가 감당할 만한
कुरा हो।
이곳에 하나님의 사진이, 하나님의 형상이 드러난 것입니다.
हामीहरूले बुझ्न सक्ने, हामीहरूले सहन सक्ने
사랑 때문에 우리가 법적 문제에서 다 살려지게 된 것입니다.
स्थितिमा उहाँको प्रेम हामीलाई देखाइयो।
하나님의 아들이 자신의 목숨을 내어놓고 여러분과 나 우리를 지옥에서 살려내었습니다.
परमेश्वरको पुत्रले चाहिँ आफैलाई दिएर तपाईँ र मलाई नरकबाट बचाउनुभयो।
우리를 사망한 자를 살려내었습니다.
नरकमा र मृत्युमा परेका मानिस जातिलाई उहाँले प्रेम गरेर बचाउनुभयो।
이후부터는 하나님이 우리에게 사랑을 부어서 우리로 하여금 나머지 조금 할 일, 사랑을 완성하는 것을 임무를 주었습니다.
अब उहाँको बाँकी काम हामी विश्वासीहरूले गर्नुपर्ने छ।
우리를 죽인 자를 살려놓고 그 다음에는 다시 이제는 사랑할 수 있도록 하나님 사랑을 부어서 완성시켜요. 율법을 요구를 통과시킵니다.
प्रेमले चाहिँ
이제부터는 우리가 우리의 힘으로 율법을 통과하지 않아요.
व्यवस्था पुरा गर्दछ। रोमी 13 अध्याय 10 पद। प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो भनेर भनेको छ।
그리하여 에덴에서 타락하기 전에 최초의 상태로 되돌리는 것입니다. 능히 너희를 할 수 있다. 율법을 뚫고 이기고 갈 수 있느니라.
पहिलो यूहन्ना 4 अध्यायको 17 पद।
그리하여 사랑하는 자는 심판의 날이 두렵지 않은 것입니다.
न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ।
마지막 날이 오리 어떡하지? 하나님이 그리스도의 심판대에 올라갈 때 어떡하지? 라는 두려움을 갖지 않게 됩니다. 그러나 사랑할 의지가 없으면은,
तर हामीमा चाहिँ प्रेम गर्ने इच्छा छैन भने त्यो चाहिँ साँचो विश्वास होइन।
진짜 신앙을 갖고 있는 것이 아닙니다. 또 사랑할 어떤 뜻이 없으면은, 사랑함이 없으면은 자기가 자랑한 영성 이런 것도 다 거짓된 것입니다.
अनि प्रेम हामीले चाहिँ प्रेम गर्दैनौँ भने, हामीमा प्रेम छैन भने, हामीमा भएको हामीले भन्ने गरेको आत्मिकता त्यो चाहिँ सबै व्यर्थ हुनेछ।
왜냐하면 그 사람에게는 구원할 능력이 없기 때문에 그 사람이 자랑하는 영성이 아무 소용이 없는 것입니다. 그 사람이 자랑하는 영감, 그 사람이 자랑하는 지식이 아무 소용이 없습니다.
हामीले घमण्ड गरेको हाम्रो त्यो आत्मिक ज्ञान र आत्मिक कुराहरू कुनै कुरा पनि सबै कुरा व्यर्थ हुनेछ यदि हामीमा प्रेम छैन भने।
그 사랑하는 마음이 없는 거예요. 거기 하나님이 없습니다. 하나님이 작용할 것이 없고 하나님 와서 역사할, 하나님 와서 당신의 열정의 열기를 품을 자리가 없어요.
त्यस्ता मानिसमा चाहिँ परमेश्वरले काम गर्न सक्नुहुन्न।
그 마음속에. 하나님은 제외하고 지식만 받아들였기 때문에
परमेश्वर, किनभने त्यसले चाहिँ परमेश्वरको प्रेमलाई छोडेर ज्ञान मात्रै हासिल गरेको हुन्छ।
거긴 능력이 없게 되는 것입니다. 이 세상에 우리가 하나님의 나라에서 살아요. 하나님 나라 체제, 하나님의 본성으로 삽니다.
हामी यस संसारमा छौँ र पनि हामी चाहिँ परमेश्वरका राज्यमा छौँ।
본성에 맞춰서 색깔 맞춰서 삽니다.
त्यसकारण परमेश्वरको नियममा, परमेश्वरको स्वभाव अनुसार हामीले जिउनु पर्ने हुन्छ।
하나님 나라의 체제, 이게 이 세상입니다.
यो हामी यहाँ छौँ र पनि हामी परमेश्वरको राज्यको त्यो नियम अनुसार, परमेश्वरको सिस्टम अनुसार हामी जिउँछौँ।
그렇지만 하나님 나라 체제에 삽니다. 세상과 맞지 않아서 괴로움도 많이 당합니다. 그러나 그렇더라도 마땅히 나는 하나님의 나라에
हामीलाई यस संसारमा त्यसरी जिउन गाह्रो हुन्छ, असहज हुन्छ, तापनि हामीले त्यसरी जिउनु पर्ने हुन्छ, किनभने हामीहरू चाहिँ ख्रिस्टका मानिसहरू हौ।
나는 그리스도인 맞춰 삽니다.
हामी ख्रिस्टसँग मिल्ने गरी जिउँछौँ, जिउनु पर्दछ।
그런 사람이 바로 하나님 안에 거하는 사람이고 하나님도 그를 안다고 했습니다.
यस्तो मानिस नै परमेश्वरमा जिउने मानिस हो र त्यससँग परमेश्वर जिउनुहुन्छ।
그 안에 거하신다고 했습니다. 사랑하는 자마다 하나님께로서 난 자다.
जसले प्रेम गर्छ त्यो चाहिँ परमेश्वरबाट हो भनेर भनेको छ।
사랑하지 않는 자는 출신이 하나님이 아니에요. 하나님이 속한 것이 아닌 것입니다.
तर जसले प्रेम गर्दैन त्यो चाहिँ परमेश्वरको होइन।
사랑이 기반되지 않은 것은, 그런 영성은
प्रेममा आधारित नभएको आत्मिकता, आत्मिक कुराहरू चाहिँ एक बोक्रा मात्रै हो।
껍데기뿐이에요. 그래서 그리스도 교회적인 것을 말을 하지만 하나님 나라를 빙자하고 있는 것이고 정말 하나님 나라를 정말 부끄럽게 만드는 것이죠.
यस्ता मानिसहरूले चाहिँ परमेश्वरको राज्य र परमेश्वरको नाउँको बदनाम गर्दछ।
왜냐하면 사랑하지 않는다. 사랑할 마음이 없고 사랑할 능력이 없거든요.
प्रेम नगर्ने मानिसहरू, त्यसले जे बोल्छ, त्यसले कुरा गर्ने, आत्मिक कुराहरू गर्ने जो कुराहरू गर्छन् त्यससँग चाहिँ त्यो चाहिँ तिनले व्यर्थैमा बोलेको हुन्छ।
실제로 그러므로 그 사람이 말하는 데서는 그가 주장하는 만큼 영적인 그 하늘의 것을 여기서 매면 하늘에서 매고 여기서 풀면 하늘에서
जे कुरा स्वर्गमा बाँधिनेछ त्यो चाहिँ यस पृथ्वीमा बाँधिनेछ।
그래서 진리는 하나님의 사랑을 설명한 지식에 불과하다고 볼 수 있습니다.
त्यसकारण सत्य भनेको चाहिँ परमेश्वरको प्रेमको बारेमा व्याख्या गर्ने कुरा हो।
하나님의 사랑을 다시 설명한
परमेश्वरको प्रेमलाई व्याख्या गर्ने कुरा।
그러므로 진리 자체로
त्यसकारण सत्य भन्ने कुरा,
진리의 지식,
सत्यको बारेको ज्ञानलाई
지식으로만 보는
चाहिँ हामीले ज्ञानको रूपमा हेऱ्यौँ भने,
사랑과 분리해서 그것만 보는
अर्थात् प्रेमलाई छोडेर हामी ज्ञानको रूपमा लिन्छौँ भने त्यो चाहिँ एकदमै सीमित सीमित
하고자 하는 걸 뿐입니다. 매우 한정적으로 신자에게 아무리
सीमित हुनेछ। कुनै एक अविश्वासीलाई हामीले जति नै आत्मिक कुराहरू सुनायो, अर्थात् तपाईँ पापी हुनुहुन्छ, तपाईँको निम्ति येशू मर्नुभयो, येशूले तपाईँलाई बचाउनु भएको छ, अब विश्वास गर्नुहोस् र विश्वास जीवन जिउनुहोस् भन्यो भने
근사하네요. 그럼 좀 바쁘니까 다음에 할 것입니다.
त्यो मान्छेले तपाईँको कुरा सुन्ने र विश्वास गर्छ होला।
지식이 이 지식으로
तपाईँले त ज्ञान मात्रै त्यो मानिसलाई बताउनुभयो,
우리가 복음을 사랑으로 내가 가서
जानकारी मात्रै दिनुभयो। तर सुसमाचार भन्ने कुरा चाहिँ परमेश्वरको प्रेममा आधारित भएर
ambassador
परमेश्वरको
사랑을 더 본질적인 사랑을
पक्षबाट बोल्नुपर्ने हो। परमेश्वरको प्रेमको बारेमा, प्रेमद्वारा, प्रेमको साँचो सत्यता, परमेश्वरले प्रेम गर्नुहुने कुरा प्रेमद्वारा अनि त्यो मानिसको लाई प्रेम गरेर हामीले बोल्नुपर्ने हो, बताउनु पर्ने हो।
것이 무슨 소용이 있습니까?
तर परमेश्वर बिना र परमेश्वरको प्रेम बिना हामीले त्यहाँ ज्ञान मात्रै प्रचार गर्छौँ भने हुँदैन।
하나님의 정렬을 나도 느끼고
त्यहाँ चाहिँ परमेश्वरको प्रेम र परमेश्वरको मनलाई प्रचार गर्नुपर्दछ। परमेश्वरको प्रेम, परमेश्वरको मन मैले थाहा पाउनुपर्छ र त्यो मानिसलाई पनि थाहा पाउन दिनुपर्दछ। अर्थात् परमेश्वरको उपस्थितिमा
진리를 증거한 것입니다.
सत्यको प्रचार गर्नुपर्दछ, गवाही दिनुपर्दछ।
하나님의 성품으로,
परमेश्वरको स्वभावद्वारा र परमेश्वरको इच्छाद्वारा अनि परमेश्वरको शान्तिमा हामीले बताउनु पर्दछ।
내용이 아니라 이 사람에게 하나님을 만난 경험이 중요한 것입니다.
त्यसकारण हामीले परमेश्वरलाई भेटेको अनुभव, हामीले परमेश्वरलाई भेटेको अनुभव बताउनु पर्दछ।
우린 지식을 얻기 위해 예수 믿는 것이 아니라 그의 사랑을 받기 위해 예수 믿어요.
त्यसकारण हामीहरूले विश्वास गरेको पनि हामीले कुनै ज्ञान हासिल गर्नको निम्ति होइन, तर येशूको प्रेम पाउनको निम्ति हामीले विश्वास गरेका हौँ।
또 떨어질 수 있다. 그때 믿는 것이 아닙니다.
येशूमा विश्वास गरेन भने म चाहिँ नरकमा पुग्छु भनेर यति कुराले मात्रै हामी विश्वास गर्ने होइन। परमेश्वरको प्रेम पाउनको निम्ति, परमेश्वरले मलाई प्रेम गर्नुभएको छ भन्ने कुरा थाहा पाएर हामी यसमा विश्वास गर्छौँ र विश्वास जीवन जिउँछौँ।
그 하나님의 간절한 사랑이
परमेश्वरको त्यो प्रेम,
하나님의 능력이 임하고
जहाँ परमेश्वरको प्रेम छ त्यहाँ चाहिँ मेरो प्रार्थनाको सुनवाई हुनेछ।
하나님의 사랑을 다 하나님 사랑이 필요합니다.
त्यसकारण हामीले भन्नुपर्नेछ, परमेश्वर मलाई प्रेम गर्नुहोस्। जसले परमेश्वरको प्रेमको खोजी गर्छ, माग गर्छ, त्यसले चाहिँ शक्ति पाउनेछ। तर ज्ञानको मात्रै खोजी गरेर हिँड्नेहरू,
초능력을 해내겠다. 그런
म चाहिँ अलौकिक शक्ति प्रदर्शन गर्न चाहन्छु भनेर त्यस्तो खोज्ने मानिसहरू छन्।
성장이라는 것을 어떤 교회의 성장이라는
अनि मण्डलीको वृद्धि भन्ने कुरा छ,
영적인 이제
ख्रीष्टमा बढ्दै जाने कुरा।
그렇게
यो वृद्धि चाहिँ प्राय साधारण अर्थमा चाहिँ सङ्ख्यात्मक वृद्धिको बारेमा हेर्ने गर्छ। अर्थात् मण्डलीका सदस्यहरूको सङ्ख्या बढ्नुलाई चाहिँ वृद्धि भनेर भन्न गर्छन्। तर वास्तविक रूपमा साँचो वृद्धि चाहिँ के होला?
성장은 맞기는 맞습니다.
यो सङ्ख्यामा वृद्धि हुनु, सङ्ख्या बढ्नु पनि वृद्धि नै हो।
아, 교인 늘어나는구나 이렇게 여기고
मण्डलीका सदस्यहरू बढ्नु पनि वृद्धि नै हो।
뜻도 있습니다.
तर अर्को अर्थ पनि छ।
항상 성경이
बाइबलले साँचो रूपमा भन्न खोजेको चाहिँ
예수 닮는 것,
येशू जस्तै बन्नु, येशू जस्तै हुनु, अर्थात् येशू ख्रिस्टसम्मै बढ्दै जानु, अर्थात् ख्रिस्ट जस्तै हुँदै जानुलाई चाहिँ वृद्धि भनेर भन्न सकिन्छ। मण्डलीको वृद्धि भन्दाखेरि मण्डलीमा धेरै मानिसहरू बढेको छ भनेर हामी बुझ्ने गर्छौँ सबैले प्राय। तर आत्मिक रूपमा वृद्धि हुनु, आत्मिक रूपमा येशू जस्तै बन्नु, येशू जस्तै हुँदै जानु, त्यो चाहिँ वास्तवमा वृद्धि हो। आत्मिक वृद्धि, येशू जम्मै बढ्नु अर्थात् येशू जस्तै बन्दै जानु उसलाई चाहिँ मण्डलीको वृद्धि भनेर भन्न सकिन्छ।
닮는 것에 대해서
येशू जस्तै बन्नु भन्ने कुरामा धेरै मानिसहरूले भन्ने त गर्छन्, धेरै पास्टरहरूले सिकाउने गर्छन्, तर वास्तवमा ऊ आफै पनि येशू जस्तै बन्न कोसिस गर्दैनन्। तर मुखले मात्रै बानीको रूपमा बानी परेर त्यसरी बोल्ने गर्छन्, हामी चाहिँ येशू जस्तै हुनुपर्छ, येशू जस्तै बन्नुपर्छ भनेर।
그러나 예수 닮는 거는
तर येशू जस्तै बन्नु चाहिँ कति
예수 닮는 것, 하나님을 닮는 뜻일까?
महत्त्वपूर्ण कुरा हो अनि के अर्थ हो त?
그리스도를 닮는다는 것은
ख्रिस्ट जस्तै बन्नु भनेको चाहिँ के भनेको होला?
것을 닮는다는
के कुरामा चाहिँ ख्रिस्ट जस्तै हुनुपर्ने होला?
뭘 말하는 거냐면 한마디로 하나님의 성품을 닮는 거예요.
त्यो चाहिँ परमेश्वरको स्वभाव हामीमा हुनु हो।
그분의 그 본성을 그러니까 what he is 그냥 그분을
उहाँ जस्तो हुनुहुन्छ, उहाँ जस्तै बन्नु।
그래서 성경에도 신의 성품을 닮게 하려고 힘쓰신다 그랬습니다.
दोस्रो पत्रुस 1 अध्यायको 4 पदमा ईश्वरीय स्वभावका सहभागी हो भनेर भनेको छ।
있어 왔습니다. 그런데 내적인 그 성장,
भित्री रूपमा विश्वासीहरू चाहिँ आत्मिक रूपमा वृद्धि हुनु, आत्मिक रूपमा परिपक्व हुँदै जानु
돌리게 되면은
पर्दछ। तर त्यस्तो कुरा नभइकन सङ्ख्यामा मात्रै वृद्धि भयो भने चाहिँ कस्तो समस्याहरू देखा पर्छ होला?
들어오는
यस्ता मानिसहरू चाहिँ संसारमा जस्तो जीवन जिएको थियो, जस्तो विचार र मूल्य मान्यता थियो, त्यस्तै मानिसहरू चाहिँ मानिसहरूमा या आत्मिक रूपमा परिवर्तन आएन भने तिनीहरूले चाहिँ मण्डलीमा आएर मण्डलीमा पनि त्यस्तै व्यवहार गर्छन्।
손 내려놓으시오.
शत्रुको हात समातेर अथवा शैतानको हात समातेर शैतानको काम गर्छन्।
있는 거를 자기가 잡는 것도 아니야. 이게 올매에 있어요. 원래 있어요.
तिनी चाहिँ शत्रुको, शैतानको साङ्लामा बाँधिएको कारणले शैतानकै स्वभाव अनुसार दुष्ट काम गर्दछ।
그렇지 않고 그냥 와서
त्यसो हुँदाखेरि मण्डली चाहिँ स्वच्छ हुन सक्दैन, स्वस्थ हुन सक्दैन।
이해하는 데 있어서도
त्यसकारण मण्डलीले सुसमाचार बुझ्नु हो भने, प्रभुको वचन हामीले सही रूपमा बुझ्नु हो भने चाहिँ हामीमा ती अविश्वास, शङ्का र त्यो दुष्टताको द्वारा प्रदर्शित हुनु हुँदैन।
심정에서 나오는
परमेश्वरकोबाट आउने वचनलाई पनि ग्रहण गर्न नसक्ने वातावरण त्यहाँ बन्दछ।
만들어지는 것입니다. 우리는 하나님의 빛이 되는 것이거든요.
हामीहरू चाहिँ परमेश्वरका ज्योति हौ भनेको छ। हामीले चाहिँ परमेश्वरबाट
오히려 그렇게 되지 않고
ज्योति पाएर हामी चाहिँ संसारको निम्ति ज्योति बन्नुपर्ने हो।
병들게 됩니다.
तर मण्डलीमा त्यस्ता मानिसहरू छन् भने
충만한 죄도 아니고 아닌 것도 아닌 그 상태에서
मण्डलीमा चाहिँ रोग लाग्दछ, अर्थात् मण्डली चाहिँ प्रदूषित हुँदै जान्छ।
우중충한 상태에서 이렇게 머물게 됩니다. 정체되게. 성도들은 많은데 병들어 있어요.
मानिसहरू त धेरै छन्, तर आत्मिक रूपमा रोगीहरू छन्।
아유, 그냥 속이 그냥 이상하게 소화도 안 되고
तिनीहरूको भित्र चाहिँ
잠도 못 자고 그냥 여기가 되게 빳빳하고 그냥 힘이 없어.
स्वस्थ छैन।
그러니까 병든 거죠.
आत्मिक रूपमा तिनीहरूमा चाहिँ रोग लागेको हुन्छ।
항상 듣는 말이지만 연세 드시면 어디가 잘 뭐 이렇게 계속 이런 말.
हामीले सधैँ सुन्ने बुढापाकाहरूले भन्ने गर्नुहुन्छ, भित्र नपच्ने, त्यो सधैँ अप्ठ्यारो भइरहेको हुन्छ।
그러니까 그런 교회는 이렇게 주위로 이렇게 정체돼 있어요. 병들게 돼서 샥 뚫고 나가는 게 아니라 그 다음에 변질되고 부분적으로 변질돼 퇴색되죠.
त्यो जस्तै मण्डलीमा पनि त्यो आत्मिक रूपमा रोगीहरू छन् भने
거기는 곰팡이가 서는 것처럼. 그리고 교회가 필요하면은 그 다음에 전혀 엉뚱한 아이디어 와서 팍 쳐서 파괴해야 될 수도 있습니다.
मण्डलीको निम्ति अनि यस्ता मानिसहरूद्वारा चाहिँ
이것은 충만한 주의 교회가 아니에요. 주의 교회는 예수의 충만, 주의 교회는 그리스도의 충만, 그리스도의 교회는 하나님의 충만이 임할 수 있는 그 완전히 허락되어져야 됩니다.
वास्तवमा ख्रिस्टको मण्डली चाहिँ ख्रिस्टद्वारा भरपूर हुनुपर्ने, परमेश्वरको उपस्थितिद्वारा भरपूर हुनुपर्ने हो।
하나님이 제공한 기회가
परमेश्वरले दिनुहुने कुराद्वारा भरपूर हुनुपर्ने हो।
주의 교회 오면은 100% 성도 첫 번째 성도부터 마지막 성도 몇 백명이 됐건 몇십 명이 됐건 몇천 명이 됐건 와서 하나님의 성령 충만을 간절히 바라고 와서 성령 충만을 받아야 돼.
मण्डलीमा आएपछि हामी एक एकजना 100 जना होस्, 1000 जना होस्, दसौँ हजार जना होस्, सबै चाहिँ परमेश्वरद्वारा र परमेश्वरको पवित्र आत्माद्वारा भरपूर हुनुपर्ने हो।
책장 버리고 비록 일주일 내내 그렇게 살아야 되는데 그렇게 살지 못한다 할지라도 그냥 예배 시간이라도 자기가 다 자기의 마음을 둬야 되는데 아직 악을 움켜쥐고 있으면 안 되는 거예요.
आफ्ना कुराहरू त्यागेर यो मण्डलीमा आएर आराधना गर्ने समयमा चाहिँ हामी कम्तीमा भए पनि मण्डलीमा आराधना गर्ने समयमा चाहिँ हामी परमेश्वरको चाहना गरेर परमेश्वरद्वारा भरपूर हुनुपर्ने हो।
우리 마음 모르십니까? 밖에서 아이고 하나님 정말 부끄럽게 하다가도 여기서라도 정말 세심하고 새롭게 하고 깨끗하게 하나님으로 꽉 차지게
संसारमा हामीले चाहिँ त्यो शान्ति र त्यो विश्राम नपाए पनि यस मण्डलीमा आएर चाहिँ
하루 이 한 시간 반의 예배 사이에서라도 그리고 오늘서라도
हामी चाहिँ यो 1-2 घन्टाको आराधनाको समयमा हामी चाहिँ पूर्ण रूपमा आफैलाई समर्पण गरेर हामी चाहिँ सिद्ध र शुद्ध र भरपूर हुनुपर्ने हो।
깨끗하게 예수를 새롭게 예수 무덤에서 일어나듯이 나도 다시 일어나야 돼.
येशूद्वारा नयाँ हुनुपर्ने हो। दिन येशू जस्तै येशू चाहिँ मृत्युबाट बौरी उठ्नु भए झैँ हामी पनि आफ्नो जीवनबाट नयाँ गरी उठ्नुपर्ने हो।
우리 교회에서 이 그리스도를 계속 닮아야 성장합니다.
त्यसो मण्डलीमा हामी चाहिँ दिनदिनै ख्रिस्ट जस्तै
그러니까 우리 교회에서는 사람의 괴수를 쓰는 것이 습관이 된 사람이 없어야 돼요.
हुँदै जानुपर्दछ।
버렸어야 됩니다. 예수 믿을 때. 예수 믿을 때 나는
तर त्यसकारण मण्डलीमा चाहिँ छल र धूर्तता र फट्याई, जाल झेल यस्ता कुराहरू चाहिँ हामीमा हुनु हुँदैन।
손해를 많이 보더라도 나는 옛 사람과 같이 살지 않겠습니다. 나는 그리스도를 희생한 것처럼 그걸 닮고 그렇게 살겠습니다.
यो चाहिँ पुरानो मानिसको स्वभाव हो। ख्रिस्टले जसरी हाम्रो निम्ति आफैलाई त्याग्नुभयो त्यसरी हामीले पनि त्याग गर्नुपर्ने हो।
했어요.
हाम्रा
간사한 유혹을 하는 자, 그런 식으로 세상 살던 것을 유지하는 자가 하나도 없어야 돼요.
शारीरिक कुराहरूलाई त्याग्नुपर्ने हो। संसारमा चाहिँ हामी जाल झेल, धूर्तता र फट्याइको बिचमा जिउँछौँ, जिएका थियौँ।
아유, 우리 그냥 다 예수 믿고 우리 다 하면은 이렇게 영적으로 괜찮고 조금 안 되는 사람도 있으면은 그냥 사람들 그냥 끌고 가면 됩니다. 아니에요. 우리가 보니까 사단은 소수라도 그를 확 잡아서 사용하면은 교회 전체가 위험에 빠지더라고요.
मण्डलीमा चाहिँ शैतानले चाहिँ एक दुईजना त्यस्ता मानिसहरूलाई चलाउँछन् र मण्डलीलाई
그런데 여러분, 우리가 100%는 아니더라도 정말 예수답기를 가서
खतरामा, जोखिममा पार्ने गर्छन्। तर हामी चाहिँ सबैजनालाई येशू जस्तै हुने, येशू जस्तै बन्ने कुरामा हामी चाहिँ बढ्दै जानुपर्दछ।
계속 성장해가는 자들이 돼야 되고, 우리는 단지 지식으로 해서 지식이 나를 구원한다 그러면 지식 만해서 물어봐봐, 내가 좀 풀어줄게, 뭐 질문 어려운 걸로 물어봐봐, 이런 식으로 하지 말고 나는 예수를 품은 자다. 예수의 마음으로 나아가서
येशूको मन हामीमा हुनुपर्दछ।
예수께서 나를 대신하여 당신에게 말하고 있습니다.
येशूले मेरो निम्ति मेरो सट्टामा जे गर्नुभयो
영원한 주님이 이렇게 사람 속에도 그와 함께 계십니다.
उहाँ चाहिँ आज हामीमा, हामी एक एकजनासँग हुनुहुन्छ।
알릴 수 있는 자가 되어야 됩니다.
त्यसकारण हामी चाहिँ
그렇게 하여 지식은 정말 사랑의 비밀을 담은 그런 지식, 하나님이 임재하시는 지식으로 훈련하는 우리 여러분 되시기를 예수 이름으로 축원합니다.
यी कुराहरू अरू मानिसहरूलाई देखाउने र बताउनेहरू हुन सक्नुपर्दछ। हामी चाहिँ परमेश्वरको उपस्थितिलाई थाहा पाउन सक्ने, अर्थात् सङ्ख्यात्मक रूपमा भन्दा आत्मिक रूपमा, भित्री रूपमा वृद्धि भएको हामीहरू हुन सकौँ।
할렐루야. 양적인 것보다 내적으로 훨씬 더 훌륭하게 채워지게 되고 내적으로 채워진 성장을 이루시기를 주의 이름으로 축원합니다. 할렐루야.
हालेलुया।
지난주의 말씀은 바로 성숙해져야 된다.
गत हप्ताको वचन चाहिँ हामी चाहिँ बालकहरू जस्ता नहौ, तर हामी चाहिँ परिपक्व मानिस बनेर चाहिँ मानिसहरूको जाल झेल, धूर्तता र फट्याइले हल्लिने मानिसहरू हुनुहुँदैन भन्ने विषयमा हामीले हेरेका थियौँ।
어린아이같이 되지 말고 성숙하여져서 사람의 궤슬과 간사한 유혹에 흔들리는 그런 자가 이제는 되지 말고 그런 교회가 되지 않아야 된다. 그렇게 하지 말고 이렇게 하자. 그럼으로써 하나님의 그 어떤 그 패턴, 하나님의 방식이 가져다 줄 수 있는 결과이기도 하고 또 우리가 추구해서 만들어내야 되는 결과인 다섯 번째 결과는
परमेश्वरको तरिकाद्वारा आउने फल र हामीले
사랑 안에서 참된 것을 하자는 우리 목표가 있습니다.
चाहना गर्नुपर्ने हाम्रो उद्देश्य अर्थात् फल भनेर पनि भन्न सक्छौँ।
바로 하나님의 그 방식은 뭐냐면은 온전케 되고, 이게 같이 온전케 되고
यो चाहिँ पाँचौँ कुरा हो आजको वचन। एफिसी 4 अध्यायको 15 पद। प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाऊ जो शिर हुनुहुन्छ।
그다음에 봉사하게 되고 예수의 몸으로 세워지는 거예요. 이게 하나님의 방식인데 여기서 또 구체적으로 우리의 목표 중에서 다섯 번째가 이겁니다.
अनि आजको यो वचन चाहिँ पाँचौँ कुरा हो, प्रेममा, प्रेमसित सत्य बोल्ने कुरा।
사랑 안에서, 오직 사랑 안에서 참된 것을 하여. 이렇게 하면은
सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाऊ।
교회를 해칠 수 있는 그 사단의 획책 같은 것을 차단할 수 있죠.
यसद्वारा चाहिँ हामी शैतानको कुराहरूलाई हामी रोक्न सक्छौँ।
사단이 이렇게 이렇게 하려고 하는데 그것 때문에 성도들이 그냥 막 끌려다닐 수 있고 또 이 교리적으로도 이제 막 헷갈리게 하고 그다음에 복음의 참 그 능력을 잃어버리게 할 수 있도록 요동치게 사람을 사람에게 만들 수 있는 그런 상황을
शैतानले चाहिँ विश्वासीहरूलाई पनि त्यसरी हल्लाउने गर्छन् अनि सुसमाचारका सिद्धान्तहरूद्वारा पनि सन्तहरूलाई धार्मिक सिद्धान्तहरूद्वारा पनि हल्लाउने, उडाउने, यताउति उडाउने गर्छन्।
원천 차단할 수 있는 방법이 바로 사랑 안에서 참된 것을 하는 교회로 성장하는 것입니다.
तर यी कुराहरूलाई पूर्ण रूपमा रोक्न सक्ने तरिका चाहिँ प्रेममा सत्य बोल्ने कुरा हो।
이것은 비슷한 맥락이지만 두 번째로 성도들이 바로 그러한 간사한 유혹을 하는 사단의 도구가 되지 않게 하는 수단입니다.
यसद्वारा चाहिँ मण्डलीमा वृद्धि आउँदछ। अनि दोस्रो कुरा चाहिँ शत्रुहरू उस्तै कुरा हो कि शैतानलाई, सन्तहरू चाहिँ शैतानलाई सहयोग गर्ने अथवा शैतानको काम गर्ने, शैतानको साधन बन्ने कुराबाट बचाउनको निम्ति पनि हो।
사단을 돕는 자가 되지 않는 간사한 그런 계획을 갖고 사단처럼 이렇게 간사히 유혹을 하는 것을 교회에서 완전히 하지 않게 되도록 성도를 보호하는 수단이 되기도 합니다.
अर्थात् सन्तहरूलाई बचाउने, सन्तहरूको रक्षा गर्ने साधन हो प्रेमसित सत्य बोल्नु।
바로 그 말씀에 더 쪼개서 참된 것을 하여 그랬는데 참된 것은 뭐냐?
सत्य बोल्दै भनेर भनेको छ।
참된 것은 우리가 우리 성경에 번역된 그 자체가 맞는데 참된 것을 하다, 이 원어는
या सत्य बोल्नु भनेको चाहिँ साँचो कुरा गर्नु हो।
진짜 이 원어의 뜻은 사실을 말하다, 진실되이 말하다.
मूल भाषा अनुसार चाहिँ सत्यता, साँचो कुरा बोल्नु हो, अर्थात् इमान्दार हुनु,
사실을 말하는 건 진실을 말하다. 그다음에 진실되게 말하다. 그런데 그렇더라도 우린 자유를 말한다.
इमान्दारी साथ बोल्नु,
그런데 이 사람은 자유, 자유, 자유 하고 다니는 것이 아니라 진실에 관해서 진실하게 산다는 걸 말하는 거죠.
सत्य र इमान्दार जीवन जिउनु।
이것 때문에 진실을 말하는 자는 진실한 삶을 추구합니다.
जसले सत्य बोल्दछ त्यसले चाहिँ सत्य जीवन जिउँदछ।
이런 단어인데
यो शब्दको अर्थ चाहिँ त्यो हो, सत्य बोल्नु, सत्य बोल्नु र सत्य जीवन जिउनु, साँचो बोल्नु र साँचो जीवन जिउनु,
진실을 말하고 진실하게 살고 그걸 품고 있는 거죠. 진실을 말한다, 진실되이 말한다가 원래 뜻인데 진실되이 행한다, 진실되이 산다 이런 개념이 들어있는 단어입니다.
साँचो बोल्नु र साँचो जीवन जिउनु भन्ने अर्थ सम्म समावेश छ।
근데 성경에서 그 단어를 빌려서 기독교적으로
अनि त्यो शब्दलाई
재사용했습니다. 어떻게 사용했냐면 그 단어를 그대로 적용하되 사실을 말하다 혹은 거기 암시되어 있는 바 사실대로, 그러니까 진리대로 산다.
नै बाइबलमा यसरी चलाइएको छ, सत्यता, सत्य, साँचो कुरा बोल्नु र साँचो जीवन जिउनु, सत्य अनुसार जीवन जिउनु।
뜻은 하나님의 복음을 전파하는 것이라는 그런 개념을 집어넣어서 사용했습니다.
अनि यहाँ चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्ने, सत्यमा सुसमाचार प्रचार गर्ने कुरा पनि समावेश छ।
히브리어를 헬라어로 바꾼 성경은 그렇게 나오고 갈라디아서 4장 16절에 나옵니다.
हिब्रू भाषालाई ग्रिक भाषामा
단어는 참된 것을 하고 근데 우리 머릿속에는 진리 선포하는 거, 복음 선포하는 거 이렇게 받아들이면 되겠습니다.
ट्रान्सलेट गरेको शब्दमा पनि त्यो शब्द चलाएको छ। गलाती 4 अध्यायको 16 पदमा त्यो शब्द चलाएको छ।
우리가 복음을 선포하는 자가 되었습니다. 그런데 우리가 어떻게 할 수 있나요? 복음을 들었기 때문에. 뭘 들었어요?
हामीहरूले सुसमाचार सुनेका छौँ।
에베소서 1장에 보면은 우리가 예수 믿을 때 교회 와서 복음을 들었습니다.
एफिसी 1 अध्यायको 13 पदमा हेऱ्यौँ भने हामीले मण्डलीमा आएर वचन सुन्यौँ, सत्यको वचन अर्थात् मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ र उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेको पवित्रको छाप लगाएका थियो भनेर भनेको छ।
구원의 복음을 성령으로 임재를 받았습니다. 하나님으로부터 온 것이 내게 있음에 내게 공식 내가 너에게 주었느니라 성령이 인치를 주었으니 내가 보증한다. 이 사람이 또 나가서 전도합니다. 전도하고 전도해 온 사람을 전도에 들어왔으니 끝 이렇게 안 하고 그 사람을 또
अनि यसरी सुसमाचार सुनेर विश्वास गरेर पवित्र आत्माको छाप पाएको मानिसले फेरि प्रचार गर्ने काम गर्दछ, सुसमाचार प्रचार गर्ने काम गर्दछ।
가르쳐요. 아까는 복음화, 복음을 받아들이게 하고 이제부터는 가르쳐요.
अब सुसमाचार यसरी सुसमाचार ग्रहण गरेको मानिसले अब सुसमाचार सुनाउने काम गर्दछ, सिकाउने काम गर्दछ।
이것을 단어는 근사하지 않습니다만은 뜻은 그거예요. 교화, edify라고 하는 교화. 가르쳐서 배우게, 익숙해지게 하나님에 대해서 더 가르쳐줍니다. 그러면 그 배움 입은 사람이 복음화돼서 온 사람이 계속 교화되고 또 이 사람이 또 나가서 또 선포해서 복음을 전해서 또 데려와서 이 사람을 또 교화시킵니다.
अनि सुसमाचार ग्रहण गरेको मानिसलाई चाहिँ जब हामीले प्रभुको वचन सिकाउँछौँ अनि त्यसले फेरि अर्को मानिसलाई सुसमाचार सुनाउँछ।
이게 계속 반복되는 거예요.
अनि त्यो मानिसले पनि सुसमाचार ग्रहण गरेर विश्वास गरेर मण्डलीमा आएपछि त्यसलाई फेरि हामीले सिकाउँछौँ र त्यसले फेरि अरू मानिसलाई सुसमाचार सुनाउँछ।
이 작동은 이렇게 풀 가동을 돼야 돼요. 이게 교회의 삶이거든요. 이걸 지금 못하고 있습니다.
यो चाहिँ निरन्तर हुनुपर्ने कुरा हो।
이런 교회가 전체가 이걸 하고 있는데
मण्डली चाहिँ यसरी निरन्तर चल्नुपर्ने कुरा हो।
그중에 속임수를 쓰는 이런 원수, 사단의 쓰는 그런 속임수가 몸에 배어 있어서 언제든지 준비되어서 이렇게 갖고 이건 혹시 기회 아닌가 하고 쓰는 이런 것들이 없어요.
अनि मण्डलीमा चाहिँ कति मानिसहरू चाहिँ अझै सायद मण्डलीमा पनि छल गर्ने, फट्याइ गर्ने मानिसहरू पनि हुन सक्छन्, तर त्यस्ता मानिसहरू मण्डलीमा हुनु हुँदैन।
이 스타일의 사람이 결코 있어서는 안 돼요. 사랑 안에서 교회가 어떤 거짓 가르침에도 희생되지 않고 쉽게
हामी चाहिँ जब प्रेममा सत्य बोल्छौँ, प्रेममा चल्छौँ भने
떠밀려 내려가지 않고 요동하지 않고 그 대신 참 복음을 잘 선포하고 있다면은
अनि हामीले सत्यको सुसमाचारको बारेमा हामीले सही रूपमा सिकाउँदैछौँ र सिक्दैछौँ भने
왜 그렇게 잘하고 있을까요? 왜 잘하고 있냐면은 아마도 확신컨대 아마도 사랑이 그 삶 속에 기반이 되어 있기 때문에 그 사람의 복음 선포가
अनि ती मानिसहरूमा चाहिँ सुसमाचारले प्रेमले जडा गाडेको कारणले चाहिँ सुसमाचारमा शक्ति हुनेछ, शक्ति हुँदछ।
파워가 있게 되기 때문에 거짓 이 성도는 성숙한 성도일 거고 바로 그 교회는 성숙한 교회일 텐데 거짓 가르침에 희생이 되지 않을 정도로 성숙하게 정통성 있는 그 신앙으로 훈련이 되었다면은
अनि यस्ता विश्वासीहरू चाहिँ परिपक्व विश्वासीहरू हुन् र जहाँ जुन मण्डलीमा यस्ता परिपक्व विश्वासीहरू हुन्छन् तिनीहरू चाहिँ शैतानको जालझेल, धूर्तता र फटाइले हल्लाउन उडाउन सकिने छैन।
이런 속이는 세상에다 세상 속이는 걸 잘하는 세상에 오히려 복음을 자신 있게 선포할 수 있게 되는 것입니다.
यस संसारको जालझेल, धूर्तता र फटाइले तिनीहरूलाई छुन सक्ने छैन, तर उल्टो तिनीहरूले चाहिँ त्यस्ता मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउन सक्नेछ,
이 사람이 자신 있게 나가는 것은 자기가 지식이 있기 때문에 보아라 하나씩 풀어줄게 처음부터 어려운 부분까지 이것이 아니라 자기는 하나님의 사랑을 전하는 자이기 때문에 하나님 인격 자체를 전하는 거예요.
किनभने यस्ता मानिसले चाहिँ परमेश्वरको प्रेम र परमेश्वरको व्यक्तित्व र परमेश्वरको स्वभावलाई नै प्रचार गर्दछ।
하나님의 따뜻한 그 손길을 전하는 거예요. 하나님의 온기를 내게 품으신 하나님의 온기를 전하는 거예요.
परमेश्वरको तातो मन, परमेश्वरको न्यानो मन प्रचार गर्दछ।
그래서 영적으로 온전함을 입는다는 것이 얼마나 중요한지 그렇게 되어서 성숙한 것이나 모든 것에 성숙하게 된 교회, 또 그 교회의 성도들은 복음을 선포하는 자로서의 임무를 잘 해나갈 수 있게 되는 그 자세가
त्यसकारण आत्मिक रूपमा पूर्ण हुनु, सिद्ध हुनु भनेको चाहिँ कति महत्त्वपूर्ण कुरा हो। यसरी परिपक्व बनेको मण्डली र परिपक्व सन्तहरूले चाहिँ सुसमाचार प्रचार गर्ने काम पनि यसरी राम्रो रूपमा गर्न सक्नेछ।
사랑으로 기반이 된 교회입니다.
अनि त्यसको निम्ति चाहिँ त्यो मण्डली चाहिँ प्रेममा जरा गाडेको मण्डली हुनुपर्नेछ।
사랑으로 하는 거, 근데 어떻게 해야 되죠?
प्रेममा कसरी गर्ने त?
어떻게 해야 되는 것입니까? 성경에 굉장히 많은 예가 나와 있는데 하나의 예를 들어볼까요?
प्रेमको बारेमा बाइबलमा धेरै ठाउँमा लेखिएको छ।
깁니다만 우리가 한번 읽어볼까요?
त्यसमध्ये हामी एउटा वचन हेर्नेछौँ, दोस्रो थेसलोनिकी 2 अध्यायको 7 देखि 12 पदसम्मको वचन।
5절. 이것은 사도 바울이 이 데살로니가 성도들에게 한 말인데, 이것을 그냥 오케이 하니까 이거 하시오 저거 하시오가 아니라 이거는 그냥
यो चाहिँ प्रेरितले थेसलोनिकेका मानिसहरूलाई भनिएको वचन हो।
사랑으로 엄마가 자기
प्रेम।
자녀를 사랑하는 그러한 것을 그냥 돌봄 어떻게든 잘 되게 해주려고 하는 애쓰는 그런 모습이 잘 보여서 대단히 감동적입니다.
यो चाहिँ कुनै एक आमाले आफ्नो बालकलाई प्रेममा स्याहार्ने कुरा, कसरी हुन्छ बालकको निम्ति परिश्रम गर्ने कुरा को बारेमा बताइएको छ।
자, 오직 우리가 시작.
2 अध्यायको 7 पददेखि, आफ्ना बालकहरूलाई स्याहार्ने धाई आमा झैँ तिमीहरूका बीचमा हामी कोमल भयौँ।
오직 우리가 너희 가운데서 유순한 자 되어 유모가 자기 자녀를 기름과 같이 하였으니 우리가 이같이 너희를 사모하여 하나님의 복음으로만 아니라 우리 목숨까지 너에게 주기를 즐겨 하노니 너희가 우리의 사랑하는 자 됨이니라.
यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू परमेश्वरको सुसमाचार मात्र होइन तर हाम्रो प्राण समेत तिमीहरूलाई दिन तत्पर थियौ, किनकि तिमीहरू हाम्रा निम्ति अति प्रिय भएका थियौ।
형제들아, 우리의 수고와 애쓴 것을 너희가 기억하리니 너희 아무에게도 누를 끼치지 아니하려고 밤과 낮으로 일하면서 너희에게 하나님의 복음을 전파하였노라.
किनकि भाइ हो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ। तिमीहरू कसैलाई बोझ नबोकाऊ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौ। तिमीहरू साक्षी छौ र परमेश्वर पनि कि तिमी विश्वासीहरूको अघि कसरी हाम्रो व्यवहार पवित्र, धार्मिक र निष्ठुर थियो।
우리가 너희 믿는 자들 향하여 어떻게 거룩하고 옳고 흠없이 행하는 것에 대하여 너희가 증인이요 하나님도 그러하시도다.
किनकि तिमीहरूलाई थाहै छ, बाबुले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्ती उपदेश दिँदै र साहस दिँदै तिमीहरूलाई आदेश दियौ।
너희도 아는 바와 같이 우리가 너희 각 사람에게 아비가 자기 자녀에게 하듯 권면하고 위로하고 경계하노니 이는 너희를 부르사 자기 나라와 영광에 이르게 하시는 하나님께 합당히 행하게 하려 함이니라.
यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ।
할렐루야.
हालेलुया।
또 이와 마찬가지로 다른 말씀에도 이와 같이
अनि यसरी नै दोस्रो कोरिन्थी 12 अध्यायको 15 पदमा पनि त्यसरी नै बताइएको छ कि मानिसको व्यवहार भन्दा पनि त्यहाँ उसको प्रेम, गहिरो प्रेमको बारेमा बताइएको छ।
그 어떤 행위 지체보다는 거기에 있는 깊은 사랑을 잘 나타내고 있습니다. 내가 너희 영혼을 위하여 다 너에게 허비하리라.
2 कोरिन्थी 12 अध्यायको 15 पद।
또 너희를 위해 나는 나를 제사물로 드릴 수도 있다.
अनि फिलिपी 2 अध्यायको 17 पदमा तिमीहरूको निम्ति म आफैलाई अर्पण गर्नेछु।
나는 너희를 위하여 괴로움을 오히려 기뻐한다.
अनि कलस्सी 1 अध्यायको 24 पदमा
사랑과 진리는 분리될 수 있는 것이 아닙니다.
पनि हामी त्यही वचन देख्न सक्छौँ।
진리를 떠난 사랑이라는 건 있을 수 없습니다.
प्रेम बिना चाहिँ
또 사랑 안에 있지 않은 진리라는 것도 있을 수 없습니다.
सत्य र सत्य बिना प्रेम हुन नसक्ने कुरा हो।
진리와 사랑은 같이 있습니다.
प्रेम र सत्य चाहिँ सँगै हुन्छ, सँगै।
함께 있다는 말입니다. 사랑 안에서는 에베소서에서도 강조를 많이 합니다.
प्रेममा एफिसीको पुस्तकमा धेरै ठाउँमा जोड दिएर भनेको छ र यो चाहिँ स्वाभाविक कुरा हो कि प्रेममा चल, प्रेममा गर, प्रेममा सुसमाचार प्रचार गर्नुपर्ने कुरा।
그건 예수님 이야기를 너무나 당연한 것이죠. 사랑 안에서 복음을 그러나 이것은 이렇게 반복적으로
अनि यो कुरा चाहिँ दोहोऱ्याइ दोहोऱ्याइकन जोड दिएको छ।
거듭 강조된 것을 보니 명령 중에서도 아주 강력한 하나님의 명령이 분명합니다.
अनि यो चाहिँ एक परमेश्वरको बलियो आज्ञा हो।
우리가 충성하라. 사랑 없는 진리, 어떤 그 지식체계에 충성하라. 진리에 충성하시오.
सत्यमा विश्वस्त हो भनिएको चाहिँ प्रेम, त्यहाँ प्रेम हुनुपर्ने कुरा।
이건 모순된 것입니다. 지식으로만 존재하는 것, 진리는 아무 의미가 없어요. 하나님께 빠진 것이 무슨 의미가 있습니까?
प्रेम नभएको सत्य, प्रेम नभएको त्यो ज्ञानको चाहिँ कुनै फाइदा हुँदैन।
여러분 이렇게 반죽이 있습니다. 밀가루 반죽이. 이걸로 국수도 만들기도 하고 빵도 만들기라는 이것을 밤새 그걸 또 소도 하고 여기에 사랑 빠지면
हामीले चाहिँ मैदाको पिठो मुछेर हामी चाहिँ नुडल पनि बनाउन सक्छौँ अथवा ब्रेड बनाउन सक्छौँ,
전부 깔아앉겠죠.
तर त्यसमा हाम्रो प्रेम छैन भने
가루 마르니까 근데 응축시키는 이 끈기, 이게 사랑입니다.
त्यो हुँदैन। त्यो जस्तै
밀가루만 가지고 휙 뿌리면서 받아라 얼마나 가치가 있나, 무슨 가치가 있어.
त्यो धुलोलाई, त्यो मैदाको धुलोलाई पानीमा मुछेन भने केही पनि बनाउन सकिँदैन।
쫙 숙성되고 잘 끈기로 아름답게 되어 있는 그것이 가치가 있는 것이죠.
त्यो जस्तै हाम्रो व्यवहारमा, हामीले गर्ने सबै काममा, हरेक काममा चाहिँ प्रेम छैन भने केही पनि बन्न सक्दैन।
바로 이렇게 사랑 없는 것에서는 하나님도 없고 기타 그의 능력도 없고 하나님 도우심도 없고 하나님에 대한 기대도 할 수가 없어요.
जहाँ प्रेम छैन त्यहाँ परमेश्वर पनि हुनुहुन्न र परमेश्वरको शक्ति पनि र परमेश्वरको सहायता र आशा त्यहाँ केही पनि हुँदैन।
전부 주소가 맞지 않은 곳에서 뭘 찾는 거랑 마찬가지입니다. 그래서 사랑을 뒤로 둔 채 진리에 충성하라는 것은 말도 되지 않는 것입니다.
त्यसकारण सत्य बिना चाहिँ हामीले, प्रेम बिना चाहिँ हामीले सत्यको बारेमा बोल्न सक्दैनौँ।
내용이 없이 껍데기만, 하나님이 없이 건조한 어떤 내용이 없는 어떤 것에 대하여 말을 투자하는 것과 마찬가지입니다.
जसले प्रेम बिना कुनै कुरा गर्छ त्यो चाहिँ उसले परमेश्वर बिना गरेको हो।
이것은 반대로 지식은 전혀 없고 그냥 무작정 그냥 사랑만 하라고 이렇게 어렵게 쓰는 것과 또 지식이 나쁘다는 같이 하는 것처럼 이것도 마찬가지인 것입니다.
अनि यसको विपरीत परमेश्वरको बारेमा सही ज्ञान बिना प्रेम मात्रै गर्नु पनि सही कुरा होइन।
사랑 안에서 우리가 사랑을 해서 아무리 강조해도 충분치 않은데 이미 우리가 에베소서 3장에서 바로 하나님의 그 사랑 먼저 알아야 된다.
जे गर्छौँ हामी प्रेममा र एफिसी 3 अध्यायको 17 पदमा विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर
너 하나님을 아느냐? 너는 하나님을 아느냐? 하나님을 먼저 알아야 된다. 그의 사랑을 알아. 그 넓이, 길이, 높이, 깊이를 알아.
सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक
그 충만함이 너희 속에 다스리라.
र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो।
자, 본문의 말씀인 사랑 안에서 참된 것을 하여는
आजको वचन एफिसी 4 अध्यायको 15 पदमा बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाऊ।
교회의 가질 자세입니다. 복음을 받았으니 이제 복음을 전해야 되는 우리의 그 본업인 바 복음 전파하는 이 일꾼을 가진 우리의 삶의 자세입니다.
हामीले गर्नुपर्ने सुसमाचार प्रचारको काम छ,
사랑 안에서 우리는 전파하는 자이고 우리는 사랑을 아는 자이고 사랑의 감동을 받은 자, 사랑으로 복음화지고 있는 자.
त्यो चाहिँ प्रेममा, प्रेमसित, प्रेममा, प्रेम जानेर प्रेमको अनुभव पाएका हामीले चाहिँ प्रेमद्वारा अब सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ।
우리가 전파하는 것이 하나도 하심표나 또 교훈입이 아니라 사랑을 하나님 사랑 안에서 하나님 사랑을 전해지는 것이기 때문에 두 번째는 교회의 성장을 위한 필수적 요소다.
प्रेम परमेश्वरको प्रेमको प्रचार गर्ने कुरा हो। अनि दोस्रो कुरा चाहिँ मण्डलीको वृद्धिको निम्ति, मण्डली बढ्नको निम्ति पनि प्रेम चाहिँ अत्यावश्यक कुरा हो।
이 점이 잘 기억해야 돼요. 교회의 성장을 이렇게 해야 진짜 성장이다.
अनि प्रेममा बढ्नु नै साँचो वृद्धि हो।
교회의 성장하는 방법은 반드시 사랑 안에서 참 복음을, 복음화를
मण्डलीको वृद्धि चाहिँ प्रेममा सुसमाचार प्रचार गरेर सम्भव हुँदछ।
그러므로 지난주에서는 그 유혹이란 말이 있었죠. 지난주에 그 차가운 영성
गत हप्ता हामीले हेरेको त्यो वचन छ,
속에서 시달리던 교회에 대해서 설명을 했는데 유혹을 받았던 것은 이제는 참된 것으로 바뀌었습니다.
धार्मिक सिद्धान्तको बतासले र मानिसहरूको जालझेल, धूर्तता र फट्याइले यताउति उडाइएका बालकहरू जस्ता हामी नहौ भन्ने कुरा।
이번 주는 15절, 14절 지난주에 간사함이라는 것에 대해서 말했던 것이 오늘은 사랑 안에서라는 걸 대치가 대비가 되는 거죠.
अनि आजको वचन चाहिँ बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाऊ।
자, 미성숙한, 성숙하지 않은 신자에게 진리를 말하는 것은 그냥 차가운 정통성이다.
गत हप्ताको यो जालझेल अर्थात् यो छल र आजको वचनको प्रेम चाहिँ एकअर्काको विपरीतको कुरा हो।
의미가 없다. 이것은 그런데 진리와 사랑의 균형이 맞아야 된다, 이런 말은 아닙니다.
सत्य र प्रेम, सत्य र प्रेम,
균형이 아니에요. 그러면은 사랑을 조금 올립시다.
प्रेम र सत्य चाहिँ सन्तुलित हुनुपर्छ अर्थात् बराबर हुनुपर्छ भन्ने कुरा होइन।
사랑을 60% 하고 진리를 40% 이런 얘기가 아니에요.
अथवा
경쟁이 아니라 사랑도 강조하고 질적으로 더 강조합시다.
प्रेम र सत्य चाहिँ एकअर्काको प्रतिस्पर्धाको कुरा पनि होइन।
그럼 사랑을 좀 내립시다.
कुन कुरालाई जोड दिने, कुनलाई घटाउने, कुनलाई बढाउने, कुनलाई घटाउने, त्यस्तो होइन।
이런 것은 아니에요. 진리 안에
तर सत्यमा
마치 밀가루 그 알갱이 뭐는 하나, 각 알갱이 하나하나에 다 수분이 있는 것처럼
त्यो मैदाको पिठो एक एक पिठोलाई चाहिँ
바로 진리 전체를 이렇게 머금고 이렇게 응집하게 하는 것이
भिजायो भने मात्रै त्यो डल्लो पार्न सके जस्तै प्रेम पनि त्यस्तै हो।
사랑입니다. 그래서
प्रेम,
진리는 사랑과 함께 하는데 사랑하는 삶은, 바로 사랑하는 삶은 진리가 형상화된 것이다.
सत्य चाहिँ प्रेमसँगै भयो भने मात्रै त्यसरी बलियो हुँदछ। प्रेम गर्ने जीवन भनेको चाहिँ सत्य प्रकट भएको जीवन हो।
진리의 삶은, 사랑하는 삶은 진리가 구현된 것이다.
सत्य व्यवहारमा उतारिएको जीवन हो। सत्यलाई व्यवहारमा उतारिनु अथवा सत्यलाई आकारमा ल्याउनु चाहिँ प्रेम हो, प्रेम गर्ने जीवन हो।
현실에서. 이 세상에서도 그러한 그 세상 사람들에게 설득할 수 있는 면이 좀 그런 것들이 있거든요.
त्यसकारण हामीले चाहिँ सत्यको बारेमा मानिसहरूलाई बताउनु भने चाहिँ त्यहाँ प्रेम हुनुपर्छ।
이거 가지고 세상이 이거 절대 그렇게 세상이 이제 불복할 텐데 절대 불복 안 합니다. 그들에게 설득할 수 있는
सिद्धान्त र ज्ञानहरूका कुराहरू लिएर चाहिँ
복음 자체 안에 들어있는 실제적인 힘이 역사해야 돼요.
तिनीहरूलाई बुझाउन गाह्रो हुन्छ, तर प्रेममा गर्नुपर्छ।
구원하는 능력입니다. 오로지 성숙한 성도들만이 이런 하나님의 진리를 정말 올바르게 이해할 수 있고 또 이와 함께 하나님의 사랑도 소개할 수 있을 것입니다.
अनि एक परिपक्व विश्वासीले मात्रै परमेश्वरको सत्यको बारेमा र परमेश्वरको प्रेमको बारेमा बताउन सक्दछ, प्रचार गर्न सक्दछ।
그래서 진리와 사랑의 조합은 진리 부족한 면도 해결하고 진리가 부족한 면도 해결하고 정말 그야말로 진리와 사랑이 함께 될 때 진정으로 하나님의 온전히 임하시고
प्रेम र सत्यले चाहिँ प्रेम र सत्य चाहिँ एक सिद्ध कुरा हो। प्रेम र सत्य चाहिँ जहाँ सँगै हुन्छ, त्यहाँ चाहिँ परमेश्वरको काम हुँदछ,
적절하고 온당한
सही रूपमा हुँदछ।
그렇게 하여 우리는 성경이 말한 대로
अनि बाइबलले भने जस्तै तब मात्रै हामीमा चाहिँ हामी चाहिँ बढ्न सक्नेछौँ, अर्थात् हामीमा वृद्धि आउनेछ। ख्रिस्टसम्मै बढ्दै जाऊ भनेर भनेको छ।
그래서 이 사랑의 기반이 된 바로 이
प्रेममा आधारित भएको यो सुसमाचार प्रचार
바로 이 옳은 참
चाहिँ सही तरिका हो।
교리적으로 옳은 복음 증거는
अनि जस हामीले यसरी सही रूपमा सुसमाचार प्रचार गर्छौँ भने
그리스도를 닮아가는 것에 성장시킵니다.
हामीहरू चाहिँ विश्वासीहरू चाहिँ ख्रिस्टसम्मै बढ्दै जान सक्छौँ।
나와 있어요. 너희 믿음이 더할수록 너희 믿음이 또 더 자라고 그다음에
पहिलो कोरिन्थी
그죠. 근데 어쨌든
3 अध्यायको 6-7 पदमा पनि परमेश्वरले बढाउनु हुने कुरा, परमेश्वरले वृद्धि गराउनु हुने कुरा।
성장하게 하는 건 하나님. 자라나게 하셨으니 복음이 너에게 이르매 너희가 듣고 열매를 맺어
अनि कलस्सी 1 अध्यायको 6 पदमा पनि यसरी परमेश्वरले बढाउनु हुने कुरा।
하나님이 또 성장하게 또 우리가 전에 말씀을 함께 봤는데 에베소서 2장에 보면은 예수께서
अनि एफिसी 2 अध्यायमा 2 अध्यायको 20 पदमा हेऱ्यो भने येशू चाहिँ
도리라는 뭐야? 갑자기
कुने ढुङ्गो, मुख्य कुने ढुङ्गो भनेर भनेको छ।
말이 나왔을까? 성장을 위해 존재하기 때문에
अनि मण्डली चाहिँ बढ्नुपर्ने कुरा हो। त्यसकारण मण्डली चाहिँ यो निर्माणको कुरा, मण्डली निर्माण र वृद्धिको कुरा बाइबलमा धेरै ठाउँमा लेखेको छ।
모든 면에서
आजको वचनमा हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाऊ भनेर भनेको छ।
총체적으로
हरेक कुरामा, हरेक पक्षमा हामी चाहिँ ख्रिस्ट जस्तै हुनुपर्ने। अनि 13 पदमा चाहिँ भनेको छ, एफिसी 4 अध्याय 13 पदमा ख्रिस्टका पूर्णताको नापसम्म पुग्नुपर्ने कुरा।
하고 있는 것입니다. 보이는데 바로 그와 같은 형상으로 계속 영광에서 영광으로 옮겨져 가야 됩니다. 높아져.
दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदमा हामी चाहिँ एक महिमादेखि अर्को महिमासम्म उक्लँदै जानुपर्ने र उहाँको रूपसम्मै बदलनु पर्ने कुरा बताइएको छ।
형상이 완전히 수 있느냐? 자꾸 들어
अनि यो चाहिँ कसरी हुन सक्छ त? हामी चाहिँ उहाँको वचन सुन्ने र पालन गर्ने, आज्ञाकारी भएर चाहिँ पुरा हुन सक्छ।
또 계속
वचन सुन्ने, वचन पढ्ने, सिक्ने र त्यस वचनप्रति आज्ञाकारी भएर।
달콤한 말도 있지만은
परमेश्वरको वचनमा मिठो वचन पनि छन्, तर प्राय चाहिँ गर, यसो गर, यसो गर भन्ने वचनहरू छन्। अनि यसो गर, उसो गर भन्ने वचनहरू हामीलाई गर्न मन पर्दैन, मन लाग्दैन।
이런 것이 있어요.
अनि अर्को चाहिँ बाइबलमा यसो नगर, उसो नगर भनेको छ, तर नगर भन्ने कुराहरू चाहिँ हामीलाई गर्न मन लाग्छ।
성경을
तर हामी चाहिँ बाइबलले जे भनेको छ त्यसमा हामी आज्ञाकारी हुनुपर्ने हो।
어딘지 하나님 얼마 전에 계셨던 것 같은데 25년 계셨던 것 같은데 그래 25년 전에 이미 하나님을 잃어버렸어요, 이 사람은.
परमेश्वरलाई कति मानिसले चाहिँ परमेश्वरको वचन नसुनेर, पालन नगरेर परमेश्वरलाई गुमाएका मानिसहरू छन्। परमेश्वरको वचन चाहिँ
어려운 것도 많고 내 가정에 지금 풍부한
मेरो परिवारमा यस्ता समस्याहरू छ, मेरो जीवनमा यस्ता समस्याहरू छन्,
돌봐주십니다.
त्यो कुरा मात्रै हेर्ने होइन, तर पहिला हामी प्रभुको कामको निम्ति प्रभुको वचनमा आफूलाई दिन्छौँ भने प्रभुले हामीलाई सहायता गर्नुहुनेछ, प्रभुले हामीलाई हेर्नुहुनेछ।
내게 특별한 은사를 주십시오. 그래서 내가 좀 자랑하게. 은사 받으면 무슨
तर कति मानिसहरू चाहिँ विशेष प्रकारको वरदानको खोजी गर्ने मानिसहरू हुन्छन्, त्यो वरदान लिएर घमण्ड गर्नको निम्ति, ओ मलाई एउटा ठुलो वरदान दिनुहोस् प्रभु।
큼직한
अनि उसले त्यो वरदान पाएपछि चाहिँ हेर, मैले चाहिँ यस्तो यस्तो काम गर्न सक्छु,
역사적으로 많이 유행이 돼 있어요.
म प्रख्यात बन्ने मानिस बन्न खोज्ने मानिसहरू छन्।
자기를 높이는 게 아니라
तर वास्तवमा वरदानहरू चाहिँ सेवा गर्नको निम्ति दिनुभएको हो।
굴복시켜야
आफूलाई
은사는 자랑하는 것이 아니라 하나님의 교회를 섬기게 하는 일에 사랑으로 봉사를 하라고 주신 거예요.
वरदान चाहिँ यसरी घमण्ड गर्नको निम्ति होइन, तर प्रेममा सेवा गर्नको निम्ति दिनुभएको हो।
자, 다시 한번 여러분께 말씀드립니다만 양적 성장이 아닌 우린 영적 성장을 원하고 있습니다.
त्यसकारण फेरि पनि भन्दछु, मण्डली चाहिँ सङ्ख्यात्मक रूपमा होइन, तर
교회가 얼마나 주님께 닮아가느냐, 온전케 되고 섬기는 자가 되고 교회로 세우심을 입고 아들을 믿는 오랜 믿음으로 모두가 하나가 되고 또 성숙한 자들이 되어서 귀신과 유혹에 빠지지 않는 자들이 더 많게 생겨지게 되겠지만은 또 무작용으로 전혀 이런 것과 관계없이 세상에 그대로 변화되지 않은 세상의 정력 그대로 와서 있는 자들도 있게 되기 때문에 정말 우리 영적으로 아주 견고하게 내실 있는 성장을 해야 됩니다.
आत्मिक रूपमा वृद्धि हुनुपर्दछ। विश्वास गर्ने पुत्रमा विश्वास गर्ने विश्वासमा हामी एक हुनुपर्दछ अनि परिपक्व मानिस बनेर भन्नुपर्ने कुरा। कति मानिसहरू चाहिँ संसारको कुराहरू अझै बाँकी रहेका मानिसहरू छन्।
아직 변화되지 않은 자들이 있는데 예수 기본적으로 알아야 됩니다.
हामी चाहिँ यस्ता मानिसहरू पनि परिवर्तन भएर आत्मिक रूपमा वृद्धि अर्थात् परिवर्तन आउनुपर्दछ।
사랑은 이웃에게 악을 행치 아니하니. 그런 이유 때문에 사랑은 바로 율법의 완성으로 여겨지느니라. 로마서 말씀은 사랑은 허다한 죄도 덮는다.
दोस्रो रोमीको वचनमा पापले चाहिँ ठुलो पाप, ठुलो
죄를 드러내고 찾아내는 것이 아니라 죄를 극복하고 이겨낼 수 있게 합니다.
प्रेमले चाहिँ ठुलो पापलाई पनि ढाक्दछ भनेर भनिएको छ।
그래서 이런 아직 변화되지 않은 영혼들이 교회에서 사단의 일꾼이 되어서 역군이 되어서 교회를 해치는 일이 된다면 교회는 성급하게 양적인 부분만 욕심냈다가 오히려 파괴, 분열, 그리고 아무것도 못하는 이 완전히 정체, 병들어서 마비 상태에서 그대로
मण्डलीमा अझै परिवर्तन नभएका मानिसहरू छन् भने र शैतानको साधन बनेर त्यसले मण्डलीलाई नाश गर्ने काम, मण्डलीलाई नोक्सानी पुर्याउने काम, मण्डलीमा फाटो ल्याउने काम गर्छ भने अथवा मण्डली चाहिँ जस्ता त्यस्तै अवस्थामा स्थिर छ भने पनि हुँदैन।
그냥 가야 돼요. 몸에 한 15kg가 불필요한 것이 더 들어있어요. 내 몸에. 어떻게 그냥 가.
हामीमा अनावश्यक कुराहरू बाँकी नै छ भने हामीले चाहिँ
충분히 다해서 15kg를 버려야 되는데 못하고 가는 거죠.
ती कुराहरूलाई फाल्ने प्रयास गर्नुपर्दछ।
그렇지 않으면은 여기에 그런 상태가 오면은 멸망에까지 이를 수 있습니다. 항상 위협 속에 시달리게 돼요.
हामी चाहिँ त्यस्तै अवस्थामा रह्यो भने चाहिँ नाश हुनेछौँ।
우리 가운데 마귀가 파헤치는 것은 절대로 용납해서는 안 돼요.
हामी चाहिँ शैतानलाई कदापि हामीले चाहिँ बाटो दिनु हुँदैन, मौका दिनु हुँदैन।
우리 가운데는 하나님의 우리가 그리스도의 충만으로 충만해지려면은 그리스도께서 여기에 더욱더 우리 성도들에게 우리 교회에 충만해져야 됩니다. 예배가 뜨거워져야 되고 교회를 사모하는 마음에서 기쁨이 충만해야 되고 천국 갔다 간다는 생각에 마음에 부풀어 오르야 돼요.
तर हामी चाहिँ ख्रीष्टद्वारा भरपुर हुनुपर्दछ। मण्डलीमा हामी चाहिँ आनन्द र आशाले भरपुर हुनुपर्दछ। स्वर्गको आशाले हामी चाहिँ उत्साहित हुनुपर्दछ।
무슨 신기한 얘기하면 자세히 얘기해봐.
तर अनौठो अनौठो कुराहरूको खोजी गरेर हिँड्नेहरू हामी नहौ।
자기 신앙을 버리는 일을 하지 말고. 그렇게 해서 모든 면에서 성장을 이루시기를 예수 이름으로 축원합니다.
त्यसकारण हामी हरेक कुरामा ख्रीष्ट जस्तै बढ्दै जानेहरू हुन सक्नु पर्दछ।
그래서 오늘 본문의 말씀은 바로 이러한 임무, 이런 성도가 되도록, 이러한 교회가 되도록 지도하는 임무를 받고 보냄을 받은 자가 목자다.
हामी मण्डली चाहिँ यस्ता मण्डली बन्न सकोस् भने, यस्ता मण्डली यस ख्रीष्टसम्मै बढाउनको निम्ति परमेश्वरले चाहिँ पास्टरहरू दिनुभएको छ।
목자는 이 일에 힘을 다할 것이다. 난 이 말씀 그대로 힘을 다하고 있습니다. 성도들이 하나님 믿는 것과 아는 일에 정말 하나가 될 것이고, 또 거짓 가르침에 빠지지 않는 자가 되도록 하고, 또 사랑 안에서 진리를 선포할 수 있는 교회를 만들어내는 데 힘을 다하고 있습니다만은
त्यसकारण हामी चाहिँ परमेश्वरको पुत्रको ज्ञानको विषयमा हामी एक हुन सकौँ र परिपक्व मानिस बनेर ख्रीष्टको पूर्णतासम्म पुग्न सकौँ।
동시에 성도들에게, 모든 그리스도인들에게 하나님 말씀하고 있습니다. 명하고 있습니다.
र परमेश्वरले भन्नुहुन्छ, तिमीहरू चाहिँ प्रेमसित बोल्दै हरेक कुरामा ख्रीष्टसम्मै अर्थात्
이렇게 될지어다. 사랑 안에서 진리를 선포하는 교회가 될지어다. 할렐루야. 자, 기도하겠습니다.
ख्रीष्टसम्मै बढ्दै जाऊ जो शिर हुनुहुन्छ। हालेलुया।
하나님, 우리의 마음의 소원은 주님 원하시는 대로 우리가 사랑 안에서 진리를 선포하는 자, 하나님 내게 주셨던 그 사랑을 내게서 그 열기를 식히지 않고 내게서 예수님을 다시 반사해서 예수님을 다시 확대해서 나타내겠습니다.
हामी प्रार्थना गर्नेछौँ, परमेश्वर हामी चाहिँ प्रेममा सत्य बोल्नेहरू हुन सकौँ। परमेश्वरको प्रेम चाहिँ मद्वारा येशूलाई प्रतिबिम्बित गर्न सकौँ।
예수님의 열기를 또한 나타내겠습니다.
येशूको प्रेमलाई ममा देख्न सकेको होस्, ममा देखाउन सकौँ।
예수님의 그 은혜 많은 그 넉넉하게 베푸시는 것을 내 안에서 다시 살려내서
येशूको अनुग्रहलाई, येशूको त्यो ठुलो र महान अनुग्रहलाई ममा, अनुग्रह चाहिँ ममा देखा पर्न सकेको होस्, मेरो जीवनमा देखा परेको होस्।
내 말씀 속에, 내 증거 속에 나타낼 것입니다. 내 삶 속에도 함께 나타날 것입니다. 우리 속에 역사하셔서 우리가 모두 그렇게 예수로 성장하게 하여 주시옵소서.
प्रभु, हामी सबैलाई सहायता गर्नुहोस्। हामी सबैजना चाहिँ येशूसम्मै, ख्रीष्टसम्मै बढ्दै जान सकौँ अथवा ख्रीष्ट जस्तै बन्न सकौँ।
그리스도로 닮아가는 그리스도의 닮음 있게 하여 주시옵소서. 다 같이 합심하여 기도하겠습니다.
हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ।
하나님 아버지, 역사하시고 도와주시고 우리를 인도하여 주시옵소서. 우리 하나님 우리에게 우리에서 정말 크게 역사하시고 성령으로 충만하게 하시사 우리의 옛 심정들이, 옛 습관들이, 옛 모든 사고들이 변화하고 오로지 그리스도로 새롭게 변화되어서 그 옛사람을 장사 지내고 새롭게 변화된 마음으로 정말 그리스도의 교회의 훌륭한 일꾼들이 또 훌륭한 성도들에게 원합니다. 주여 우리를 도와주시고 역사해 주옵소서. 하나님 아버지, 오늘 말씀 들은 우리 교회 모든 성도들 도와주시기를 간절히 원합니다.
परमेश्वर पिता, आज वचन सुनेका हाम्रा सबै सन्तहरूलाई तपाईँले सहायता गर्नुहोस्।
우리 하나님, 우리를 당신의 교회로 세워주시고 당신으로 충만케 하는 또 우리 주님을 닮아갈 수 있도록 기회를 주시니 감사드립니다.
तपाईँ परमेश्वरले हामीलाई तपाईँको वचनको रूपमा बोलाउनु, मण्डलीको रूपमा बोलाउनु भएको छ। हामीलाई तपाईँद्वारा भरपुर पार्नुहोस् र प्रभु जस्तै हामी प्रभुसम्मै ख्रिस्टसम्मै बढ्दै जान सकौँ।
원수 마귀의 모든 간사한 유혹이 쫓아오는 정말 음부의 권세가 아무런 영향을 미치지 못하는 정말 경건한 우리 교회 되도록 도와주시옵시고, 사랑으로 자신을 내놓고 사랑으로 자기를 무장하고 정말 이 진리 안에 숨어있는 하나님 그 참 신비의 주인공인 우리 하나님을 발견하고 소개하는 성도들이 다 되게 하여 주시옵소서.
अनि शैतानलाई हामी मौका दिनेहरू नहौ। नरकका शक्तिहरूले यस मण्डलीमा काम गर्न नसकेको होस्। हामी प्रेममा आफैलाई दिन सकौँ र प्रेमद्वारा सुसज्जित भएर यो सत्यको वचन, परमेश्वरको सत्यतालाई थाहा पाउने र प्रचार गर्नेहरू हामी हुन सकौँ।
그래야 하나님의 능력을, 하나님의 사랑의 최고의 그 위력을 힘입을 수 있는 우리 모두 되게 하여 주시옵소서.
अनि परमेश्वरको शक्ति अर्थात् परमेश्वरको प्रेमको शक्ति हामी लिन सकौँ।
예수 이름으로 기도하옵나이다.
हामी सबैलाई सहायता गर्नुहोस्। येशूको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
우리 자리에서 일어서서 함께 찬양하겠는데 신자 되기 원합니다.
हामी यस समय हामी सँगै भजन गाउनेछौँ।
진심으로, 진심으로.
हामी चाहिँ साँचो हृदयले हामी यो भजन गाउनेछौँ।
옛날에 우리가 옛날 찬송가에는 그 영어 부분에는 In my heart 이렇게 돼 있습니다. 내 마음 속에.
साँचो हृदयले, इन my heart,
그러니까 겉으로만 아, 그렇게요, 그렇게 할게요, 참입니다.
बाहिरी रूपमा मात्रै हामीले यसो गर्छु उसो गर्छु होइन, तर साँच्चीकै
그게 아니라 진짜 no, in your heart, 진심으로.
मेरो हृदयमा, मेरो हृदयदेखि।
우리는 성경적으로 아멘이라고 할 수 있습니다.
अनि यसलाई चाहिँ बाइबलको भाषामा आमेन भनेर भनिन्छ।
예수께서 말씀하시듯 진실로 진실로 해당되는 것입니다.
प्रभुले पनि भन्नुभएको साँचो साँचो गरी म तिमीहरूलाई भन्छु, साँच्चै म तिमीहरूलाई भन्दछु।
진실한 마음으로 찬양합시다.
त्यो चाहिँ साँच्चीकै यो भजन गाउन सकौँ।
신자 되기 원합니다. 진심으로, 진심으로. 신자 되기 원합니다. 진심으로. 진심으로, 진심으로. 신자 되기 원합니다. 진심으로. 사랑하기 원합니다. 사랑하기 원합니다. 진심으로, 진심으로. 할렐루야. 이제는
अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वर पिताको महान प्रेम र पवित्र आत्माको सङ्गति सँगै आराधना चढाएका हाम्रा सबै सन्तहरूको जीवनमा अहिलेदेखि सदा सर्वदा रहेको होस्।
성령의 예배드린 아멘.
आमेन।
오늘 우리를 받아주신 하나님께 진심으로 감사 올립시다.
हामीलाई ग्रहण गर्नुहुने परमेश्वरलाई हामी धन्यवादको ताली बजाउनेछौँ।